नमस्कार, कार्यक्रम आदिवासी महिलामा हार्दिक स्वागत छ। दर्शकवृन्द, यो कार्यक्रम नेपाल टेलिभिजनको सहकार्यमा राष्ट्रिय आदिवासी जनजाति महिला मञ्चको संयुक्त प्रस्तुति हो। यस कार्यक्रमभित्र हामीले आदिवासी जनजाति महिलाका सङ्घर्षको कथा, सफलताको कुरा सँगसँगै आदिवासी महिला सशक्तिकरणमा योगदान पुर्याउँदै आइरहनुभएका अग्रज व्यक्तित्वहरूसँगको अनुभव सुन्दै आइरहेका छौँ। दर्शकवृन्द, यसै सेरोफेरोमा रहेर कुराकानी गर्नको लागि आज पनि हामीसँग हुनुहुन्छ अधिवक्ता तथा महिला कानुन र विकास मञ्चका कार्यकारी निर्देशक सबिन श्रेष्ठ। आज हामी उहाँसँग, उहाँले केही समय अगाडि अथवा सिडा समितिमा चाहिँ उहाँले छाया प्रतिवेदन बुझाउनु भएको उहाँको नेतृत्वमा आज हामी त्यो विषयवस्तुसँगै समग्रमा आदिवासी महिलाका विभिन्न विषयमा कुराकानी गर्नेछौँ। अब उहाँलाई हामी कार्यक्रममा स्वागत गर्छौँ। नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत गर्न चाहे।
हजुर नमस्कार।
यहाँले आदिवासी महिला लगायत सम्पूर्ण महिला अधिकार सम्बन्धीमा यहाँले विगत लामो समयदेखि चाहिँ यहाँले कानुनी क्षेत्र र विकास क्षेत्रमा लामो समयदेखि यहाँले चाहिँ योगदान पुर्याउँदै आइरहनु भएको छ। भनौँ या एक हिसाबले तपाईँले एकदमै सक्रिय रूपमा यो क्षेत्रमा लागिरहनु भएको छ। अघि पनि मैले ओपनिङमा थोरै जोडेँ, यहाँले चाहिँ छाया प्रतिवेदन पनि बुझाउनु भयो। 106वटा महिला अधिकारवादी सङ्घ संस्थासँगको सहकार्यमा चाहिँ यहाँले सिडा समितिलाई प्रतिवेदन पनि बुझाउनु भयो। सामान्य नागरिकले बुझ्ने भाषामा भनिदिनुहोस् न, यो सिडा समिति भनेको के हो र छाया प्रतिवेदन भनेको चाहिँ के हो?
हजुर धन्यवाद यहाँलाई। सबैभन्दा पहिला चाहिँ सिडा भनेकै के हो हैन, यो महिला विरुद्ध हुने सबै प्रकारको भेदभाव उन्मूलन गर्ने महासन्धि भन्छौँ। यो भनेको चाहिँ यो संयुक्त राष्ट्रसङ्घको एउटा महासन्धि हैन, एउटा कन्भेन्सन हो र संयुक्त राष्ट्रसङ्घका सदस्य राष्ट्रहरू चाहिँ यसको चाहिँ पक्ष बन्न सक्छन् र नेपालले चाहिँ यसलाई चाहिँ 2048 सालमा यो महिला विरुद्ध हुने सबै प्रकारको भेदभाव उन्मूलन गर्ने महासन्धि, जसलाई सिडा पनि भनिन्छ, को चाहिँ हामी पक्ष बनेको थियौँ हैन। र यो महासन्धि भनेको चाहिँ यो सन्धि नै हो, एउटा करार हो, तर यसमा धेरै पक्षहरू हैन। अहिले यो सिडामा चाहिँ 189 देशहरू सदस्य भएको हुनाले यसलाई महासन्धि भनिन्छ र यसलाई चाहिँ अनुमोदन गरेपछि यसको पक्ष बनिसकेपछि के हुन्छ भन्दाखेरि यसलाई कार्यान्वयन गर्ने चाहिँ कानुनी दायित्वहरू हुन्छ र नेपालले यो 2048 सालमा यसलाई अनुमोदन गरेपछि चाहिँ यसलाई कार्यान्वयन गर्ने विभिन्न कामहरू पनि गर्दै आएको छन्। र यो कार्यान्वयन कसरी गरिरहेको छ भनेर हेर्नलाई चाहिँ यो युएनमा यो सिडा कमिटी भनेर चाहिँ यो सिडाको कार्यान्वयन चाहिँ जो अनुमोदन गर्ने देशहरू 189 नेपाल लगायतका देशहरू छन्, उनीहरूले चाहिँ कसरी कार्यान्वयन गरेको छ भनेर हेर्नको लागि चाहिँ यो समिति रहेको हुन्छ। यसलाई चाहिँ हामी सन्धि अनुगमन समिति पनि भन्छौँ। यो सिडालाई विशेष केन्द्रित गरेर बसेको समिति हो र यो समितिमा चाहिँ 23 जना सदस्यहरू हुन्छन् र त्यो 23 जना सदस्यहरूमा चाहिँ के पनि छ भन्दाखेरि अहिले एकजना सदस्य चाहिँ नेपाली महिला पनि त्यहाँ सदस्य हुनुहुन्छ। हाम्रो पुरानो रूपमा चाहिँ हाम्रो एनटिभीसँगै जोडिएको होइन वन्दना राणा चाहिँ अहिले त्यहाँ चाहिँ नेपालबाट प्रतिनिधित्व गर्दै त्यहाँ चाहिँ सदस्य हुनुहुन्छ होइन। यो सदस्य राष्ट्रहरूमध्येबाट नै त्यहाँ चाहिँ 23 जना चाहिँ विशेषज्ञको रूपमा सदस्यहरू रहन्छन्। र यसले कसरी अनुगमन गर्छ त युएन सिडा कमिटीले? अब देशहरूले त अनुमोदन गर्यो, सन्धि अनुमोदन गर्यो, महिला विरुद्ध भेदभाव हुँदैन भनेर भन्यो होइन, तर देशमा चाहिँ कसरी कार्यान्वयन भएको छ भनेर चाहिँ कसरी अनुगमन गर्छ भन्दाखेरि चाहिँ प्रत्येक 4-4 वर्षमा के गर्नुपर्ने हुन्छ भन्दाखेरि देशले चाहिँ रिपोर्ट बुझाउनु पर्ने हुन्छ होइन। रिपोर्ट चाहिँ हामीले के काम गर्यौँ त भनेर 4 वर्षमा बुझाउनु पर्ने हुन्छ। र यो 4 वर्षमा चाहिँ अहिले चाहिँ नेपालले के गर्यो भन्दाखेरि भर्खरै जुन चाहिँ हाम्रो यो 2025 को फेब्रुअरीमा चाहिँ नेपालले 7औं प्रतिवेदन बुझाएको थियो। यो अनुमोदन गरेपछि 7औं प्रतिवेदन बुझाएको थियो र सरकारले 7औं प्रतिवेदन बुझाएपछि उहाँले के गर्नुहुन्छ भन्दाखेरि चाहिँ युएन सिडा कमिटीले सरकारले प्रतिवेदन त बुझाउँछ, तर सरकारले बुझाउने प्रतिवेदनमा के हुन्छ भन्दाखेरि हामीले एकदमै राम्रा राम्रा काम गरे भन्ने कुराहरू हुन्छ। त्यसले गर्दाखेरि सरकारको प्रतिवेदन मात्रै हेरेर चाहिँ त्यसको मूल्याङ्कन गर्यो भने सही मूल्याङ्कन हुन सक्दैन भनेर उहाँले चाहिँ अन्य प्रतिवेदनहरूलाई पनि उहाँले चाहिँ आह्वान गर्नुहुन्छ, जसमध्ये चाहिँ नागरिक समाजहरूले पनि एउटा चाहिँ वैकल्पिक रूपमा छाया प्रतिवेदन भनेर चाहिँ बुझाउँछन्, जसमा चाहिँ म आबद्ध संस्था महिला कानुन र विकास मञ्च एफडब्ल्युएलले हामीले 106वटा संस्थाहरूको चाहिँ संयोजन गरेर चाहिँ हामीले एउटा एकीकृत प्रतिवेदन बुझाएको थियौँ होइन। त्यो बाहेक पनि कतिपय संस्थाहरूले चाहिँ विषय केन्द्रित प्रतिवेदन पनि बुझाउँछ, जस्तो राष्ट्रिय आदिवासी महिला मञ्चले चाहिँ आदिवासी महिलाको मात्रै विषयमा पनि छुट्टै प्रतिवेदन बुझाएको थियो होइन। र त्यहाँ चाहिँ के पनि हुन्छ भन्दाखेरि हाम्रो मानवाधिकार आयोग र महिला आयोगले पनि छुट्टै होइन यो एनएचआरआइसको तर्फबाट भन्छ त्यो प्रतिवेदन बुझाएको थियो भने नेपालमा काम गरिरहेको युएन एजेन्सिजहरू होइन, युएन वुमेन, युएनएफपिए जस्तो लगायतका संस्थाहरूले पनि गोप्य प्रतिवेदनको रूपमा बुझाएको हुन्छ। र यो चारवटा प्रतिवेदन हेरेर चाहिँ उहाँले चाहिँ यो चाहिँ मूल्याङ्कन गर्नुहुन्छ। भनेपछि युएन सिडा कमिटी भनेको चाहिँ नेपालले सिडाको कस्तो कार्यान्वयन गरेको छ भनेर नेपाल लगायत जति पनि पक्ष राष्ट्रहरू छ त्यो हेर्ने समिति भयो भने त्यसको लागि चाहिँ त्यो हेर्दाखेरि चाहिँ हामीले चाहिँ छाया प्रतिवेदन मार्फत त्यो हेराइमा चाहिँ हाम्रो एउटा योगदान चाहिँ हामी नागरिक समाजको संस्थाले गरिरहेका हुन्छौँ।
ए ओके। जस्तो हामीले यसरी सिधा हिसाबमा यसरी बुझ्दा हुन्छ, जस्तै सरकारले बुझाएका प्रतिवेदनहरूमा चाहिँ कतिपय झुटा अथवा हचुवाको भरमा गल्ती कुराहरू पनि त त्यहाँ समावेश गरेको हुनसक्छ भनेर त्यसलाई चाहिँ चेक एन्ड ब्यालेन्स गर्नको लागि चाहिँ यसले एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ, यसरी बुझ्दा हुन्छ।
यसरी एकदमै झुटै त सरकारले नबोल्ला, तर कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि सूचनाहरू लुक्न सक्छ वा अन्य किसिमले प्रस्तुत हुनसक्छ। जस्तो चाहिँ सिडले के भन्छ भन्दाखेरि कुनै पनि भेदभाव हुनुहुन्न, नागरिकतामा पनि कुनै पनि भेदभाव हुनुहुन्न भनेको छ। तर नेपालमा अझै पनि के छ भन्दाखेरि नागरिकतामा चाहिँ निश्चित भेदभाव अझै पनि कायम छ। जस्तो सरकारले के प्रतिवेदन पठायो भन्दाखेरि चाहिँ नागरिकता प्राप्तिमा चाहिँ महिला र पुरुषलाई कुनै पनि विभेद गरेको छैन भनेर पठायो होइन। झट्ट हेर्दाखेरि चाहिँ यो के हो जस्तो लाग्छ, तर प्राप्ति भनेको चाहिँ बाबु नेपाली छ भने छोराले पनि पाउने भयो, छोरीले पनि पाउने भयो, प्राप्तिमा त विभेद छैन। तर विभेद कहाँ छ भन्दाखेरि प्रदान गर्ने कुरामा छ कि नेपाली बाबुले चाहिँ एकदमै एउटा चाहिँ आफू एकजना नेपाली बाबु भए दिन सक्छ, तर एकल आमा नेपाली आमाले दिन सक्दैन। त्यसले गर्दा यसो त्यो पढ्दाखेरि चाहिँ प्राप्तिमा विभेद छैन भन्नु चाहिँ ठिकै हो, तर प्रदान गर्ने कुरामा त विभेद छ। त्यो कुरा चाहिँ हामीले के औँलाउनु पर्यो भन्दाखेरि छोराछोरीलाई त विभेद गरेको छैन, तर आमा बाउ बिच चाहिँ अहिले पनि नेपालको कानुनमा चाहिँ विभेद छ भनेर देखाउनु पर्यो। त्यसले गर्दाखेरि त्यस्ता सूचनाहरू जुन लुकेको छ वा जुन चाहिँ अलिक फरक किसिमले चाहिँ गएको छ होइन, त्यसलाई चाहिँ नागरिक समाजको प्रतिवेदन अनि मानवाधिकार आयोगहरूको प्रतिवेदन र युएनबाट बुझाउने छुट्टै प्रतिवेदनले चाहिँ त्यो कुराहरू चाहिँ औँलाउने गरेको छ।
ए अब जस्तो योपालि तपाईँहरूले सिडालाई बुझाएको लगभग 42 पेजको लामो प्रतिवेदन, छाया प्रतिवेदन यहाँले चाहिँ बुझाउनु भयो। त्यो प्रतिवेदनमा चाहिँ आदिवासी जनजाति तथा आदिवासी किशोरीहरूको के के मुद्दाहरूलाई यहाँले समेट्नु भएको छ?
यो दुई तिनवटा कुरा चाहिँ एकदमै कोर कुरा छ होइन। जब हामी आदिवासी महिलाको अधिकारहरूका कुरा गर्छौँ, आदिवासी जनजातिको महिलाको अधिकारको कुरा गर्छौँ भने सबैभन्दा पहिला के चाहियो भन्दाखेरि चाहिँ डेटा चाहियो, कि तथ्याङ्क चाहियो। र अहिले पनि के छ भन्दाखेरि चाहिँ तथ्याङ्कहरू चाहिँ हामीले चाहिँ एउटा चाहिँ त्यो छुट्याएर होइन, यसलाई चाहिँ विकेन्द्रीकृत गरेर महिला भन्ने त्यो तथ्याङ्क होला, तर महिलाभित्र चाहिँ कति आदिवासी जनजाति महिला छ भन्ने तथ्याङ्कहरू छैन होइन। हरेक कुरामा हिंसा हुन्छ भने कति होइन, तपाईँको चाहिँ सहभागिता छ भने कति, महिलाभित्र पनि महिलाको चाहिँ विविधता देखाउने चाहिँ तथ्याङ्कहरू चाहियो भन्ने एउटा चाहिँ तथ्याङ्कमै छुटाउनु पर्यो भन्ने विषयहरू चाहिँ हामीले उठाएको थियौँ होइन। अर्को भनेको चाहिँ हामीले चाहिँ यो भेदभावको कुरा गर्दाखेरि चाहिँ महिला विरुद्धको भेदभाव मात्रै कुरा गरेर भएन, जो चाहिँ दोहोरो होइन वा तेह्रो मार्गमा चाहिँ भेदभावमा पर्छ त्यो कुराहरूलाई पनि हेर्न पर्यो होइन। जस्तो चाहिँ आदिवासी जनजाति महिलाको कुरा गर्ने हो भने चाहिँ एउटा महिला भएको कारणले विभेद होला, अर्को चाहिँ आदिवासी जनजाति भएको कारणले, भाषाको कारणले वा अन्य कारणहरूले पनि विभेद भएको होला, त्यसलाई पनि हेर्न पर्यो। र अर्को चाहिँ हाम्रो चाहिँ विशेष व्यवस्थाहरू गर्दाखेरि पनि के गर्नु पर्यो भन्दाखेरि चाहिँ महिलाको सहभागिता त भयो, तर महिलाभित्र पनि विविधताको सहभागिता भयो कि भएन त्यो कुराहरू चाहिँ आदिवासी जनजाति महिला भनेको महिलाभित्रको पनि सबैभन्दा ठुलो समूह हो, तर जुन सहभागितामा चाहिँ सबैभन्दा धेरै आदिवासी जनजाति महिलाको सहभागिता देखिन्छ त होइन, जुन चाहिँ सबैभन्दा ठुलो सङ्ख्या त आदिवासी जनजाति महिला 38% हो होइन, तर त्यो चाहिँ देखेको छ कि छैन भने त्यस्तो किसिमको चाहिँ त्यहाँभित्र पनि हेरिनुपर्छ भन्ने कुरा हो। र यो सिडले नै के गरेको छ भन्दाखेरि चाहिँ उसले चाहिँ एउटा चाहिँ विधिशास्त्र विकास भनेर चाहिँ यो साधारण सिफारिस भन्छ, यो चाहिँ 39 होइन, जसले चाहिँ यो आदिवासी महिलाको बारेमा उहाँले चाहिँ एउटा चाहिँ साधारण सिफारिस पनि लिएर आउनु भएको छ। त्यसले के भन्छ भन्दाखेरि आदिवासी जनजाति महिलाको चाहिँ आत्मनिर्णयको अधिकारको चाहिँ संरक्षण हुनुपर्छ र आदिवासी जनजाति महिलाको अधिकारका कुरा गर्दाखेरि चाहिँ एउटा चाहिँ व्यक्तिगत अधिकार पनि छन्, अर्को चाहिँ सामूहिक अधिकारहरू छन्, त्यो सामूहिक अधिकारहरूको पनि चाहिँ मान्यता हुनुपर्छ भन्ने कुराहरू लिएर आएको छ। यो यिनै विषयहरूलाई चाहिँ केन्द्रमा राखेर हामीले चाहिँ छाया प्रतिवेदन चाहिँ बुझाएको थियौँ।
अघि यहाँले भन्नुभएको थियो जस्तो नेपाल सरकारले यो चाहिँ यसपालि चाहिँ सातौँ आवधिक प्रतिवेदन बुझायो भन्ने भयो। त्यसमा चाहिँ नेपाल सरकारले बुझाएको प्रतिवेदन र यहाँहरूले बुझाएको प्रतिवेदनमा चाहिँ के के भिन्नता थियो, के त्यो पक्षहरू के के थियो, भिन्नताको पक्षहरू?
भिन्नताको पक्षको कुरा गर्दाखेरि विशेष के हुने भयो भन्दाखेरि जस्तो नेपाल सरकारले बुझाएको प्रतिवेदनमा हामीले यो गरेको छौँ, कामहरू सबै भएका छन्, उपलब्धिहरू भएका छन् भन्ने कुराहरू थिए र के उपलब्धिहरू नभएका पनि होइनन्, उपलब्धिहरू चाहिँ भएका पनि छन् होइन। सहभागिताहरू, महिलाका सहभागिताहरू, विशेष गरी राजनीतिक सहभागिताहरू बढेका कुराहरू गरेको थिए, कतिपय नीति निर्माणका कुराहरू चाहिँ भएका कुराहरू गरेको थिए। हामीले चाहिँ विभेदहरूलाई चाहिँ अन्त्य गर्नलाई पहलहरू गरेको छौँ भन्ने कुराहरू चाहिँ सरकारकोमा थियो। तर हामीले चाहिँ विशेष गरी के उठाएको थियौँ भन्दाखेरि एउटा नीतिगत पहलहरू त भएको छ, तर के भइरहेको छैन भन्दाखेरि त्यसको प्रभावकारी कार्यान्वयन हुन सकेको छैन। जुन किसिमको एउटा चाहिँ लैङ्गिक मैत्री होइन व्यवस्थाहरू आएको छ त्यसलाई चाहिँ वास्तवमै एउटा समुदायमा बस्ने व्यक्तिहरूले विशेष गरी चाहिँ समुदायमा रहेका महिला र आदिवासी जनजाति महिलाले त्यसलाई महसुसीकरण गर्न सकेको छैन। र त्यस्ता व्यवस्थाहरू पनि के हुनु पर्यो भन्दाखेरि चाहिँ अलिकति चाहिँ महिलाभित्रको विविधताकरणलाई चाहिँ हेर्न पर्यो होइन। हामीले चाहिँ स्कुलमा चाहिँ महिला बालिका विशेष गरी भनौँ न बालिकाहरूको चाहिँ जुन ड्रप आउट छ त्यसलाई चाहिँ सम्बोधन गर्ने भन्ने कुरा गरेको छ भने त्यो ड्रप आउटभित्र पनि एउटा प्रमुख चाहिँ यो आदिवासी जनजाति बालिकाहरूले किन ड्रप आउट गरिरहेछ भन्दाखेरि चाहिँ भाषिक च्यालेन्जको कारणले पनि, चुनौतीको कारणले पनि भइरहेको छ भने यो आदिवासी जनजाति बालिकाहरूलाई चाहिँ विद्यालय स्तरमा नै एउटा चाहिँ भाषिक रूपमा कसरी उहाँहरूलाई चाहिँ होइन जुन चाहिँ मातृभाषाको प्रयोगहरू, एउटा सहजीकरणको वातावरणहरू होइन, एउटा चाहिँ हाम्रो चाहिँ जुन चाहिँ राज्यले अपनाएको हाम्रो राष्ट्रभाषा भनेको चाहिँ नआएकै खण्डमा चाहिँ एउटा त्यहाँ चाहिँ एउटा गिल्ला होइन बुलिङहरू त्यस्तो नहुने वातावरणहरू चाहिँ कसरी बनाउन सकिन्छ होइन। अहिले पनि चर्चा आइरहेछ कि कतिपय भाषामा चाहिँ एउटा टोन होइन अलि आफ्नो भाषाको कारणले टोन फरक कारणले गर्दाखेरि पनि एउटा चाहिँ ह्युमिलेसन भएको छ भने त्यो कुरा चाहिँ नेपालमा बोल्ने सबै भाषालाई चाहिँ कसरी त्यहाँ चाहिँ मातृभाषालाई पनि कसरी प्रमोसन गर्छ, यस्ता कुराहरू चाहिँ विशेष गरी जुन कुराहरू गरिरहेको थियो तर त्यसलाई थप होइन। र अर्को भनेको चाहिँ तथ्याङ्क त अलिकति केही हदसम्म महिला पुरुषको तथ्याङ्क त भेटिन्छ तर महिलाभित्रको विविधीकरणको तथ्याङ्क चाहिँ भेट्न गाह्रो छ होइन। त्यसले गर्दा त्यस्तो तथ्याङ्कहरू राख्नुपर्छ भन्ने जस्ता कुराहरू नै हामीले चाहिँ उठाएको थियौँ।
जस्तै फेरि अर्को चाहिँ सिडाले चाहिँ सन् 2018 र 2025मा चाहिँ नेपाल सरकारलाई भनौँ न, नेपाल सरकारलाई एउटा आदिवासी महिला र आदिवासी किशोरीहरूको चाहिँ अधिकार, सबै अधिकार सुनिश्चित हुने गरी चाहिँ संविधान संशोधन हुनुपर्छ भनेर पनि भनेको थियो, तर त्यो संशोधन भएको पनि देखिन। र यहाँले चाहिँ के पहल गरिरहनु भएको छ? यहाँसँग जोडिएको 106वटा सङ्घ संस्था छ जुन चाहिँ महिला अधिकारवादीहरूको सङ्घ संस्था छ, त्यो सङ्घ संस्थाले अब त के पहल त पक्कै पनि गर्नुपर्छ होला र पहल गर्दै हुनुहुन्छ भने कस्तो खालको पहल गरिरहनु भएको छ र पहल अझै पनि गर्नु भएको छैन भने चाहिँ किन नगर्नुभएको?
यो यस्तो प्रत्येक जुन भने प्रत्येक जुन छलफलपछि छैठौँ चाहिँ 2018मा भएको थियो, अहिले सातौँ चाहिँ 2025मा भयो। र यो छलफलपछि चाहिँ होइन यो हामीले रिपोर्टहरू बुझाउँछ, रिपोर्टहरू बुझाएपछि त्यहाँनिर चाहिँ दिनभरि नै एउटा छलफल हुन्छ नेपालको बारेमा चाहिँ सिडो कमिटीमा गभर्मेन्टको प्रतिनिधिहरू पनि जान्छ, हामी नागरिक समाजले पनि हामीले पनि एउटा मौखिक प्रस्तुतिकरण युएनमा हामीले गर्छौँ। र त्यसपछि चाहिँ के आउँछ भन्दाखेरि चाहिँ निष्कर्ष सुझावहरू भनेर चाहिँ राष्ट्रलाई चाहिँ अब यो सिडोको कार्यान्वयन गर्नको लागि चाहिँ यो यो काम गर, यो काम चाहिँ तिम्रो 4 वर्षभित्र यस्तो काम गर भनेर सुझावहरू आउँछ। र त्यो सुझावहरू चाहिँ अहिले सातौँ आवधिक प्रतिवेदनको आइसकेको छ र जुन सातौँ आवधिक प्रतिवेदनको सुझावहरू आएको छ त्यसमा चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ अलिकति त्यसलाई डिसिमिनेसन गर्ने भर्खरै आएको हुनाले यो धेरै पनि भएको छैन, एक महिना जस्तो भयो, त्यसलाई चाहिँ हामीले प्रयास गरेका छौँ। जहाँसम्म छैठौँ आवधिक प्रतिवेदनको छ त्यसलाई चाहिँ हामीले के गर्यौँ भन्दाखेरि सबैभन्दा पहिला त अङ्ग्रेजीमा आएको त्यो जुन चाहिँ निष्कर्ष सुझाव छ त्यसलाई चाहिँ हामीले नेपालीमा रूपान्तरण गऱ्यौँ र नेपालीमा रूपान्तरण गरेर चाहिँ त्यो चाहिँ सम्बन्धित निकायहरू जस्तो सरकारका विभिन्न निकायहरू होइन, विभिन्न मन्त्रालयको पनि जेन्डर फोकल पोइन्ट्सहरू छ उहाँहरूसँग, संसदसँग होइन, सांसदहरूसँग पनि हामीले 2-3 चरणमा चाहिँ त्यो विषयमा हामीले छलफल गऱ्यौँ होइन। प्रदेशहरूमा पनि लगेर चाहिँ हामीले चाहिँ छलफल गऱ्यौँ, कानुन कार्यान्वयन गर्ने निकायमा पनि छलफल गऱ्यौँ र के पनि गऱ्यौँ भन्दाखेरि राष्ट्रिय महिला आयोगले पनि यो चाहिँ कसरी यो चाहिँ कति भएको छ भन्ने एउटा चाहिँ अनुगमन पनि राष्ट्रिय महिला आयोगबाट भएको थियो। र त्यसमा के देखियो भन्दाखेरि चाहिँ झन्डै 75% जुन चाहिँ छैठौँ आवधिक प्रतिवेदनमा भएका सिफारिसहरू चाहिँ र सुझावहरू चाहिँ नेपाल गभर्मेन्टले कार्यान्वयन गरेको भनेर देखियो होइन, र 35% जस्तो देखिएन। विशेष गरी छैठौँ आवधिक प्रतिवेदनमा पनि आएको र अहिले सातौँ प्रतिवेदनमा पनि आएको सुझाव जुन चाहिँ अहिलेसम्म कार्यान्वयन हुन सकेको छैन र आदिवासी जनजाति महिलाको तर्फबाट चाहिँ एउटा के कुरा चाहिँ भनिएको छ भन्दाखेरि संविधान संशोधनको कुरा निकालेको छ होइन। र संविधान संशोधनको कुरामा के भनेको छ भन्दाखेरि आदिवासी जनजाति बालिका र महिलाहरूको चाहिँ आत्मनिर्णयको अधिकारलाई संरक्षण गर्ने गरी चाहिँ यो व्यक्तिगत अधिकार र सामूहिक अधिकारलाई पनि मान्यता दिने गरी संविधान संशोधन पनि गर्नु भनेको छ। अब तर अहिलेको यो बिचमा संविधान संशोधनको भएको छैन होइन। तर अब चाहिँ हाम्रो जुन अहिलेको सरकार बनेको छ त्यसमा चाहिँ एउटा सहमति के को जगमा पनि सरकार बनेको छ भन्दाखेरि संविधान संशोधनको पनि एजेन्डा राखेर चाहिँ यो सरकार बनेको छ। त्यसले गर्दाखेरि अब संविधान संशोधनको प्रक्रिया खुलेको खण्डमा चाहिँ जुन सिडले दिएको छ, सिडले दुई तीनवटा कुरामा संविधान संशोधन बनेको छ। एउटा चाहिँ आदिवासी जनजाति बालिका र महिलाहरूको आत्मनिर्णयको अधिकारको कुरा पनि गरेको छ। अर्को नागरिकताको विषयमा पनि संविधान संशोधन कुरा गरेको छ, किनभने अहिले पनि नागरिकताको विषयमा के छ भन्दाखेरि बाबुहरूलाई चाहिँ स्वतन्त्र अधिकार छ, नेपाली बाबु हुने बित्तिकै नागरिकता पाउने। तर आमाहरूको हकमा चाहिँ अहिले पनि के गरेको छ भन्दाखेरि नेपाली आमाले स्वतन्त्र रूपमा नागरिकता दिन सक्दैन होइन। नेपाली आमा चाहिँ यो नेपाली पुरुषसँग बिहा भएको हो कि विदेशी पुरुषसँग बिहा भएको हो कि अथवा बाउ पहिचान नभएको भनेर एउटा चाहिँ आमालाई चाहिँ एउटा चाहिँ वर्गीकरण गरेर मात्रै दिन्छ। त्यसले गर्दा यो नागरिकताको विषय र आदिवासी जनजातिको आत्मनिर्णयको विषयमा चाहिँ संविधान संशोधन गर्नु भनेको छ। र त्यो कुरा अब हामीले चाहिँ अब यसलाई हामीले अहिलेको सुझावलाई पनि नेपालीकरण गर्ने, उल्था गर्ने, यसमा पनि छलफलहरू चलाउँदैछौँ। र अब आशा गरौँ होइन, जुन चाहिँ सिडले भनेको कार्यान्वयन गर भनेको छ, हामीले चाहिँ 8औं प्रतिवेदन लानुभन्दा अगाडि चाहिँ यी कुराहरू चाहिँ कार्यान्वयन हुन्छ। यसको लागि हामी सबैले पहल गर्नु पर्यो।
ओके, यो कार्यान्वयन हुनको लागि चाहिँ हामीले सक्दो आफ्नो आफ्नो ठाउँबाट पहल गर्नु पर्यो।
हजुर, एकदम।
अब सर जस्तो अर्को एउटा हजुरले बुझाउनु भएको प्रतिवेदन अध्ययन गर्दाखेरि चाहिँ यहाँनिर मैले एउटा टिपेको छु, जस्तै इन्डिजिनियस महिला भन्ने मूल पाठमा छ नि, इन्डिजिनियस भन्ने मूल शब्द त्यो चाहिँ जम्मा एक ठाउँमा मात्रै छ। त्यसै गरी संस्थाको नामसँग जोडिएको जम्मा दुई ठाउँमा, त्यसै गरी आदिवासी समुदाय भन्ने शब्द चाहिँ जम्मा त्यो पनि जम्मा दुई ठाउँमा भन्ने पाइएको छ। यो चाहिँ प्राथमिकताको हिसाबले एकदमै कम भएको जस्तो लाग्दैन हजुरहरूलाई?
हजुर, यो यस्तो होला, यो इन्डिजिनियस एक ठाउँमा मात्रै जस्तो त मलाई लाग्दैन होइन। तर यो के हुन्छ भन्दाखेरि चाहिँ हामीले चाहिँ जस्तो 106वटा संस्थाहरू मिलेर हामीले चाहिँ जुन प्रतिवेदन बुझायौँ, यो प्रतिवेदन भनेको चाहिँ हामीले चाहिँ एकदम ठेलीका ठेली लेख्न पाउँदैन। यो प्रतिवेदनमा के हुन्छ भन्दाखेरि यो 6600 वर्डभन्दा बेसी जान पाइँदैन होइन। किन भन्दाखेरि सिडा कमिटीलाई पनि के हुन्छ भने एकचोटिको उहाँहरूको सत्र बस्दा उहाँले 8वटा देशहरूको हेर्नुहुन्छ होइन, धेरैभन्दा पनि एउटा टु the point चाहिँ हुनुपर्छ। र त्यहाँ चाहिँ एउटा ठाउँमा चाहिँ हामीले चाहिँ यो चाहिँ इन्टरसेक्सन हेर्नुपर्छ र विविधतालाई हेर्न पर्छ भनेपछि प्रत्येक ठाउँमा इन्डिजिनियस हामीले चाहिँ जोड्यो भने त्यसले पनि एउटा शब्दको काउन्ट होइन। त्यसले गर्दाखेरि यो सबैको हामीले किन भन्दाखेरि यो चाहिँ हाम्रो इन्डिजिनियससँग मात्रै सम्बन्धित भएर होइन, जस्तो हाम्रो चाहिँ राष्ट्रिय आदिवासी जनजाति मञ्च उहाँले चाहिँ इन्डिजिनियसको कम्प्लिमेन्ट्री स्पेसिफिक रिपोर्ट पनि पठाउनु भएको थियो। यहाँ त अब हामीले अपाङ्गताको पनि कुरा गर्नु पर्यो, मधेसी महिलाको होइन, मुस्लिम महिलाको, अनि हाम्रो चाहिँ अन्य अब हाम्रो चाहिँ एलबिटिआई होइन, यौनिक अल्पसङ्ख्यक अनि अरू विषयहरू पनि गर्नु पर्यो। त्यसले गर्दाखेरि चाहिँ के छ भन्दाखेरि यहाँ चाहिँ त्यो स्पेल आउट नभएको भए पनि हाम्रो चाहिँ सुरुको जुन चाहिँ धाराहरूमा हामीले गरेका छौँ, धारा 1-2 मा गरेपछि पछिको धारामा चाहिँ त्यो अन्तर्वर्गीय भनेर त्यसलाई चाहिँ त्यो चाहिँ लेखिराख्न परेन। तर त्यो के हो भन्दाखेरि त्यो प्रत्येक धाराहरूमा नै अन्तर्वर्गीय र अन्तर सम्बन्धित कुराहरू चाहिँ हुनुपर्छ भनेर लेखिएको चाहिँ छ।
सर त्यो सँगै फेरि अर्को कुरा जस्तै आदिवासी महिला र बालिकाको हक अधिकार सम्बन्धी भनौँ न GR 39 छ नि, GR 39 को त नामसहित उल्लेखै भएको पाइँदैन कतै पनि, यो चाहिँ किन भयो होला?
हजुर हजुर,
र आदिवासी जनजाति महिलाहरूले चाहिँ महिलाहरूको मुद्दाले चाहिँ यो ठाउँ किन पाएन?
हाम्रो रिपोर्ट हेर्नुभयो भने तपाईँले कुनै पनि जीआर देख्नुहुन्न होइन। आदिवासी जनजाति महिलाको लागि एउटा जीआर छ, अपाङ्गता भएको महिलाको लागि अर्को जीआर छ, स्वास्थ्यको लागि अर्को जीआर छ होइन। किनभने जीआरहरूमा चाहिँ अथवा चाहिँ जेनरल रेकमेन्डेसनहरूमा के छ भन्ने कुरा चाहिँ सिडो कमिटी आफै अवगत छ होइन। जेनरल रेकमेन्डेसन पनि उठाएको अथवा यो धारामा यो उठाएको भनेर सिडकै कुरा होइन, जीआरमै उठाएको कुरालाई हामीले त्यहाँ रिइन्फोर्स गर्नु परेन, त्यो उहाँहरूसँग अलरेडी छ। त्यसले गर्दा हामीले कुनै पनि जेनरल रेकमेन्डेसन उठाएको छैनौँ, किनभने हामीसँग चाहिँ एकदमै वर्डको लिमिटेसन थियो। त्यो वर्डको लिमिटेसनभित्र अनि 106वटा संस्था थियौँ होइन, 106वटा संस्थाभित्र विविधता थियो होइन, एकदमै विविधता। हाम्रो चाहिँ अब माइग्रेन्ट वर्कर वुमेनहरू पनि हुनुहुन्छ होइन, यौन श्रमिक महिलाहरूको सङ्गठन पनि छ, HIV भएको महिलाको सङ्गठन पनि छ होइन। त्यसले गर्दाखेरि सबैको विषयलाई समेट्दाखेरि चाहिँ हामीले यो वर्डको लिमिटले गर्दाखेरि त्यसरी हामीले चाहिँ कुनै पनि जीआरहरूको बारेमा चाहिँ उठाएको छैनौँ। तर सबैको समग्र एउटा चाहिँ होइन, किन भन्दाखेरि सबैको एउटा चाहिँ स्पेसलाइज रिपोर्टमा चाहिँ यो कुरा अलिक बढी उठ्छ होइन। जस्तो आदिवासी जनजाति महिलाको तर्फबाट छुट्टै रिपोर्ट पनि गएको छ, त्यसमा विशेष कुरा उठ्ने भयो। तर फेरि अनि अपाङ्गता महिलाको छुट्टै गएको छ होइन, यौन श्रमिक महिलाको पनि छुट्टै, यौन श्रमिक महिलालाई मात्रै हेरेर पनि गएको छ। तर के हुन्छ भन्दाखेरि चाहिँ एउटा फेरि छुट्टै छुट्टै मात्रै रिपोर्ट गरेर त सिडो कमिटी त बुझ्दैन होइन, एउटाको मात्रै, किनभने फेरि सिडो कमिटी त समग्र महिलाभित्रको विविधतालाई हेर्नु पऱ्यो। त्यसले गर्दाखेरि हाम्रो रिपोर्टमा चाहिँ हामीले के गरेको छौँ भन्दाखेरि समग्र महिलालाई पनि समेट्नु पऱ्यो, त्यसभित्रको विविधतालाई पनि समेट्नु पऱ्यो। त्यसले गर्दाखेरि चाहिँ पटक पटक ठाउँमा वा जीआरमा नआउँदामा यो इस्यु भनेको जुन चाहिँ महिलाको इस्यु छ सबै पनि समेटेको छन्। र त्यो इस्यु गर्दाखेरि चाहिँ के, त्यो विषय उठाउँदाखेरि चाहिँ के हो भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ त्यो विषयभित्रको अन्तर्वर्गीय र अन्तर यो निकायहरू होइन, समग्र समुदाय चाहिँ महिलालाई चाहिँ खालि एउटा चाहिँ एउटा वर्गको रूपमा मात्रै लिनु भएन, महिलाभित्रको विविधतालाई चाहिँ सम्बोधन गर्नुपर्छ भन्ने कुरा चाहिँ व्यापक रूपमा त्यो उठेको पनि छ होइन। र त्यो चाहिँ अहिले उहाँहरूले सुझाव आउँदाखेरि सिडो कमिटीबाट सुझाव आउँदाखेरि पनि त्यस्तै आएको छ। सिडो कमिटीको सुझाव पनि यहाँले हेर्नुभयो भने के छ भन्दाखेरि एकदमै त्यो सबैको एकदम पटक पटक उठाएको छैन होइन, किनभने त्यो पनि उहाँले पनि, उहाँलाई त शब्दको सीमा थिएन हामीलाई जस्तो, तैपनि उहाँले चाहिँ पनि केही ठाउँमा उल्लेख गर्नुभएको छ।
सबै ठाउँमा उल्लेख गर्नु भएको छैन होइन। उहाँले पनि यो इन्टरसेक्सन भन्ने शब्दलाई चाहिँ बढी प्रयोग गर्नुभएको छ।
अब नेपालको 3 करोड जनसङ्ख्या मध्येमा 18% चाहिँ आदिवासी महिलाहरूको मुद्दाले ओगटेकोमा चाहिँ जस्तो अब 106वटा जुन महिला अधिकारवादी सङ्घ संस्थाहरू छन्, त्यो सङ्घ संस्थाहरूले चाहिँ आदिवासी महिलाको मुद्दालाई चाहिँ आफ्नै सरकार अथवा त्यो हिसाबले लिइरहेको देखिँदैन।
हजुर, त्यो मुद्दा बनाउनको लागि नै 106वटा संस्था छ कि। र के गर्नु पर्यो भन्दाखेरि हामीले चाहिँ एउटा कुरा के गर्नु पर्यो भन्दाखेरि चाहिँ जस्तो हामीसँग राष्ट्रिय आदिवासी जनजाति मञ्च छ होइन, उहाँले आदिवासीको होइन एउटा आदिवासीको हामीले दुइटै आन्दोलनमा चाहिँ मेन स्ट्रिमिङ गर्नु पर्यो कि। एउटा चाहिँ हामीसँग आदिवासी जनजातिको आन्दोलन छ होइन, त्यो आदिवासी जनजातिको आन्दोलनभित्र आदिवासी जनजाति महिलाको कुरालाई मेन स्ट्रिमिङ गर्नु पर्यो। अर्को चाहिँ महिला अधिकारको आन्दोलन छ, महिला अधिकारको आन्दोलनभित्र के गर्नु पर्यो भन्दाखेरि आदिवासी जनजाति महिला पनि त्यहाँ छिर्न पर्यो।
हो।
र अहिले तपाईँले यो चाहिँ हाम्रो चाहिँ छाया प्रतिवेदन हेर्नुभयो भने त्यहाँ ठाउँ ठाउँमा आदिवासी जनजाति महिला भनेर चाहिँ प्रष्ट रूपमा उल्लेख गरेको छ। र यो प्रक्रियामा जुन चाहिँ हाम्रो 106वटा संस्थाहरूमध्ये त्यहाँ चाहिँ कतिवटा चाहिँ मलाई लाग्छ 8-10वटा चाहिँ हाम्रो आदिवासी जनजाति महिलासँग आबद्ध होइन अधिकार उठाउने संस्थाहरू पनि हुनुहुन्छ होइन। यो प्रक्रियामा सहभागिता चाहिँ एउटा चाहिँ यसमा इनपुट दिने हिसाबले पनि व्यक्तिगत हिसाबले पनि त्यहाँ चाहिँ आदिवासी जनजाति महिलाहरू चाहिँ रहनु भएको छ। र यो भनेको के हो भन्दाखेरि यो एक अर्काको मुभमेन्ट बुझाउने होइन। हामीले जुन चाहिँ राष्ट्रिय प्रादेशिक छलफल पनि गर्यो, त्यसमा पनि के भन्दाखेरि चाहिँ इन्टरसेक्सनहरूको बारेमा चाहिँ सबै मान्छे आएर सबैले आफ्नो अधिकारको छलफल गर्दाखेरि त्यसलाई चाहिँ बुझाइहरूलाई चाहिँ अझ व्यापकता बनाएको छ भन्ने हामीले विश्वास लिएको छौँ।
ओके,
अझै सुधार गर्नु पर्ला, अझ व्यापक गर्नु पर्ला, तर हुँदै नभएको भन्ने होइन, यसमा चाहिँ भइरहेको छ, त्यसलाई अझ व्यापक गर्नुपर्ने स्थिति छ।
पक्कै पनि। जस्तो यहाँहरूले बुझाएको जस्तै प्रतिवेदन फेरि आदिवासी महिलाको चाहिँ कन्सोर्टियमले पनि पोहोर र यसपालि गरी दुईचोटि चाहिँ छाया प्रतिवेदन उहाँहरूले पनि बुझाउनु भयो।
हजुर,
यहाँहरूले चाहिँ चित्त नबुझेको कुरा के के हो?
होइन, चित्त नबुझेको कुरै छैन नि, यो त कम्प्लिमेन्ट्री हो। मैले अघि भने नि त, जस्तो चाहिँ जुन कन्सोर्टियमले बुझायो होइन, त्यो कन्सोर्टियमले बुझाएको कुरालाई चाहिँ त्यसलाई स्वागत गर्नु पर्यो।
केहीले असहमतिको कुराहरू पक्कै पनि।
असहमति केही पनि छैन, असहमति हुनुपर्ने काम पनि छैन होइन। र मेन कुरा के हो भन्दाखेरि चाहिँ जस्तो हाम्रो 106वटा संस्थाले बुझायौँ, 106वटा संस्थाभित्र चाहिँ यति विविधता भएको समूह छ कि होइन, त्यहाँ चाहिँ कुनै पनि एउटा वर्गको मात्रै होइन, सबैको चाहिँ अब HIV सङ्क्रमित महिलाहरू छ, उहाँको लागि त्यो उहाँहरूको चाहिँ जुन चाहिँ यो लिने भ्याक्सिनको कुरा राख्नै पर्यो, माइग्रेसनको कुरा छ, माइग्रेसनको लागि माइग्रेसनको कुरा राख्नै पर्यो होइन, यौन श्रमिकको कुरा छ, यौन श्रमिक र मानव बेचबिखनको कुरा राख्नै पर्यो, एउटा पोइन्ट सबैको राख्नै पर्यो होइन।
ओके,
त्यसले गर्दाखेरि चाहिँ जुन 106वटा संस्थाले बुझाएको रिपोर्टमा के छ भन्दाखेरि हाम्रो चाहिँ वर्ड लिमिटेसन, हामीले रिपोर्ट बनाउँदाखेरि 6600 हो, त्योभन्दा हामी जान सकेनौँ। त्यसले गर्दाखेरि सबै कुरालाई समेट्दाखेरि चाहिँ त्यहाँ चाहिँ कतिपय छुटेको हुनाले हामीले नै के इन्करेज गर्छौँ भन्दाखेरि अरू चाहिँ विषयगत रूपमा पनि एउटा त कन्सोलिडेटेड चाहियो नै। जस्तो कन्सोर्टियमले बुझायो, जुन चाहिँ आदिवासी जनजाति महिला कन्सोर्टियमले बुझायो, उहाँहरूलाई पनि के छ भन्दाखेरि 6600 छ कि, त्यसमा चाहिँ यहाँले भन्नुभएको जस्तो होइन GR 39देखि लिएर त्यसमा इलाबोरेटेड हिसाबले बुझाउन सकिन्छ। जस्तो हामीले पनि होइन एउटा कन्सोर्टियममा हामीले बुझायौँ होइन, महिला कानुन विकास मञ्चले हामीले चाहिँ 106वटा संस्था, हामीलाई पनि के भयो भन्दा त्यहाँ कतिपय धाराहरूमा अझ त्यहाँ चाहिँ राख्नुपर्ने जति आएको छैन भनेर हामीले छुट्टै पनि बुझाएको छौँ। जस्तो हामीले चाहिँ नागरिकताको विषय त्यहाँ त एकदम सबै नागरिकतै मात्र त गर्न मिलेन होइन, नागरिकताको विषयमा र जन्मदर्तामा आमाको अधिकार भनेर हामीले छुट्टै हामी आफैले पनि बुझाएको छौँ। लैङ्गिक हिंसाको विषयमा पनि त्यहाँ अझै कतिपय कुरा परेन भनेर हामीले चाहिँ छुट्टै पनि बुझाएको छौँ। त्यसले गर्दाखेरि चाहिँ कुल हाम्रो चाहिँ 27वटा चाहिँ प्रतिवेदनहरू बुझाएको थियो। र यो के हो भन्दाखेरि चाहिँ एउटा रिपोर्टले सबै कुरा समेट्ने पनि कुरा भएन, एउटा रिपोर्टको शब्दको सीमामा बसेर समेटेको भए यो कम्प्लिमेन्ट्री रिपोर्ट त जति जान्छ त्यति चाहिँ के हो भन्दाखेरि स्वागतयोग्य हो। त्यसले गर्दाखेरि हामीले FWLE नै के गरेको थियौँ भन्दाखेरि चाहिँ कन्सोर्टियममा 106वटाको कन्सोलिडेटेड रिपोर्ट पनि बुझाएको थियौँ। त्यो बाहेक थप 4वटा रिपोर्ट चाहिँ विभिन्न इस्यु बेस होइन प्रजनन स्वास्थ्यको लागि छुट्टै बुझाएको थियौँ, किन भन्दाखेरि त्यहाँ चाहिँ समेटिरहेको स्थिति थिएन। त्यसले गर्दाखेरि यसरी चाहिँ जतिवटा रिपोर्टहरू गयो झन् त्यसले चाहिँ के गर्छ भन्दाखेरि एक अर्कालाई कम्प्लिमेन्ट र सप्लिमेन्ट गर्छ। र यसलाई बाजिएको भन्दाखेरि पनि एउटा रिपोर्टले समग्र रूपमा समेट्न नसकेको विषयलाई अरू रिपोर्टले थप यसलाई चाहिँ हाम्रो चाहिँ समृद्ध गर्छ। र हाम्रो नागरिक समाजहरूबाट जति धेरै रिपोर्ट गयो त्यति नै धेरै सूचना चाहिँ हाम्रो सिडो कमिटीमा पुग्छ र सिडो कमिटीले पनि त्यही हिसाबले चाहिँ यो रेकमेन्डेसन दिनलाई चाहिँ मद्दत गर्छ। खालि के मात्रै हो भन्दाखेरि सबै फेरि त्यो स्पेसल रिपोर्ट मात्रै गयो, कन्सोलिडेटेड गएन भने त हेर्न पनि गाह्रो भयो। एउटा कन्सोलिडेटेड रिपोर्ट जान पर्यो अनि त्यहाँ चाहिँ नपुगेको जतिमा चाहिँ हाम्रो यस्तै कन्सोर्टियम लगायत विभिन्न जुन चाहिँ अरू होइन यौन श्रमिकहरूले पनि यहाँ पनि हुनुहुन्थ्यो, यौन श्रमिकको सङ्गठन हाम्रो रिपोर्टमा पनि हुनुहुन्थ्यो, तर उहाँले के गर्नुभयो भने उहाँले छुट्टै पनि बुझाउनु भयो, एउटा मेन रिपोर्टमा पनि आउनु पर्यो र उहाँले जुन चाहिँ एउटा चाहिँ एडिसनल बुझाउनु भएको छ, सप्लिमेन्ट भएको छ, त्यसमा पनि अझ त्यसमा चाहिँ इलाबोरेटेड गरेर होइन केस स्टडी राखेर, किनभने त्यहाँ त उहाँहरूसँग पर्याप्त शब्दको चाहिँ हुने भयो, यहाँ त त्यति धेरै राख्न नसकिने भयो, त्यो हिसाबले चाहिँ बुझाएको छ। र यो चाहिँ जति धेरै बुझायो त्यति नै उहाँहरूले हाम्रो जस्तो भनौँ न, हाम्रो यसलाई अन्यथा लिनु भएन, जस्तो हाम्रो चाहिँ सरकारको रिपोर्ट भनेको चाहिँ अलिकति गोर्खापत्र जस्तो हुन्छ कि, किन भन्दाखेरि गोर्खापत्रमा सरकारको आलोचना हुन्छ भन्ने त हामीले अनुमान गर्न सक्दैनौँ। अनि हाम्रो सिभिल सोसाइटीको रिपोर्ट भनेको चाहिँ हाम्रो कान्तिपुर, अन्नपूर्ण पोस्ट, नागरिक होइन के के छ त्यस्तो हुन्छ। र किन भन्दाखेरि चाहिँ त्यो चाहिँ अब जति यस्तो चाहिँ प्राइभेट पत्रिकाहरू जति इन्फर्मेसन आयो त्यति हामीले इन्फर्मेसन पाउने त हो नि। र सिडो कमिटीले पनि के भन्छ भन्दाखेरि जति एनजिओले रिपोर्ट दियो थप इन्फर्मेसन आउने हो, सूचना चाहिँ जति आयो त्यति नै राम्रो हो नि। के चाहिँ मलाई लाग्छ भन्दाखेरि चाहिँ जस्तो अहिले के भएको छ भन्दाखेरि आदिवासी महिलाको पनि सहभागिता भनेर विभिन्न हाम्रो चाहिँ होइन अब संसदमा वा राजनीतिक रूपमा सहभागिताका कुराहरू आएका छन्। तर सहभागिता हुँदाखेरि के आयो भन्दाखेरि दुईवटा चिज चाहिँ फरक फरक गयो कि एउटा आदिवासी जनजातिको महिलाहरूको मुभमेन्ट छ, त्यो मुभमेन्टबाट डिमान्डहरू क्रिएट भइरहेछ, तर त्यो डिमान्डको आधारमा चाहिँ अब हाम्रो यो आदिवासी जनजाति उत्थान प्रतिष्ठान बनेको छ वा संसदमा बनेको छ, अरू कहीँ पनि भएको छ भने चाहिँ त्यो चाहिँ कहाँबाट भइरहेको छ भने राजनीतिक दलको चाहिँ यो नोमिनेसनबाट भएको छ कि। र के भयो भन्दाखेरि आन्दोलनमा लाग्ने व्यक्तिहरू चाहिँ मुखर हुनुहुन्छ, तर राजनीतिक दलबाट नोमिनेसन हुँदाखेरि त्यहाँ आदिवासी जनजाति अथवा जनजातिकै वा महिलाको पनि प्रतिनिधित्व भएको छ, तर उहाँहरूको चाहिँ उत्तरदायित्व कतातिर भयो भन्दाखेरि विशेष गरी जुन राजनीतिक दलले उहाँलाई नियुक्ति दिनुभएको छ वा जसले नियुक्ति दिनुभएको छ उहाँहरूसँग उत्तरदायित्व भयो। त्यसले गर्दाखेरि जुन समुदायको प्रतिनिधित्व गरेर चाहिँ जुन निकायहरूमा पुग्नु भएको छ त्यो समुदायबाटै छानिने भयो भने त्यो समुदायप्रति उत्तरदायी हुन्थ्यो कि। र अहिलेको चाहिँ जुन हाम्रो चाहिँ जति पनि भनौँ, खालि मैले आदिवासी जनजातिको मात्रै कुरा गरेको होइन, चाहे दलितको कुरा गरौँ चाहे मधेसी समुदायको कुरा गरौँ, त्यो चाहिँ के भयो भन्दाखेरि चाहिँ हाम्रा चाहिँ खास वर्गको नियन्त्रणमा रहेको दलबाट गएपछि दलकै नेताप्रति उत्तरदायी हुने भयो। त्यसले गर्दाखेरि चाहिँ जुन समुदायको प्रतिनिधित्व गरेर चाहिँ त्यहाँ चाहिँ विशेष गरी समानुपातिक अथवा जेबाट गएको छ त्यो वर्गबाट छानिन गयो भने त्यो वर्गप्रति उत्तरदायी हुन्थ्यो। त्यसलाई चाहिँ कसरी उत्तरदायी बनाउने होइन, हाम्रो प्रतिनिधित्व मात्र होइन, जुन वर्गको प्रतिनिधित्व गरेको छ त्यो वर्गप्रति उत्तरदायी नबनाउने जेलसम्म हाम्रा मुद्दाहरू चाहिँ स्थापित हुँदैन जस्तो लाग्छ।
हस्, कार्यक्रमको लागि समय दिनुभयो, एकदमै यहाँलाई धन्यवाद।
हस्, धन्यवाद यहाँलाई पनि, नमस्कार।
दर्शकवृन्द, आजको एपिसोडमा हामीले अधिवक्ता एवं महिला कानुन र विकास मञ्चका कार्यकारी निर्देशक सबिन श्रेष्ठसँग कुराकानी गऱ्यौँ। यतिन्जेल कार्यक्रम हेरेर साथ र सपोर्ट दिनुभयो, यहाँलाई पनि धन्यवाद दिँदै कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार।